सर नमस्कार।
नमस्कार।
तपाईँ कहाँदेखि हो?
म कोशी प्रदेश अन्तर्गत सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिका वार्ड नम्बर 1 बरबोट आधारभूत विद्यालयमा म रात दरबन्दीमा कार्यरत टिचर हुँ।
तपाईँ कति दिन भयो यहाँ बस्न थालेको, आन्दोलन गर्दै बसेको?
म आज घरबाट आएको दिनसहित आज 12औँ दिन भयो।
हजुर हजुर। 12औँ दिन भइसक्दा तपाईँ यहाँ 12 दिन रोडमा बसिराख्दाखेरि तपाईँलाई सुनिदिने कोही भएन होइन?
अहिलेसम्म भएन।
हजुर हजुर।
विपक्षी दलका, प्रतिपक्षी दलका, सरकारभन्दा अहिले सरकारभन्दा बाहिर रहेका दलहरूले केही मात्रामा आफू भाइरल हुन अनि हाम्रो शिक्षकहरूको चाहिँ पछि 84मा भोट लिनको लागि होला सायद।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
उनीहरू सत्तामा हुँदाखेरि गत साल प्रचण्डको सरकार थियो, गत साल प्रचण्डको सरकार हुँदा पनि हामीले 5 दिन आन्दोलन गरेर हामीले वार्ता गरेका थियौँ।
हजुर हजुर।
24 गते वार्ता गरेर चाहिँ सम्झौता गरेर हाम्रो शिक्षा महासङ्घका अध्यक्ष, क्रान्तिकारीका अध्यक्ष, शिक्षक सङ्गठनका अध्यक्ष, शिक्षक सङ्घका अध्यक्ष लगायतका अगुवाहरूले चाहिँ वार्ता गरेर हामीलाई चाहिँ रोडबाट हामीलाई वार्ता एक वर्षभित्र हाम्रो माग पुरा गरिदिन्छौँ भने हामीलाई रोडबाट फर्काइयो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
हामी ढुक्क भएर गयौँ।
हजुर हजुर।
एक वर्षभित्र कुनै पनि हाम्रो माग अध्यादेशबाट चाहिँ सरकारले हिउँदे अधिवेशन को अध्यादेश जारी गर्दा पनि हाम्रो माग पुरा नगरेको कारणले नेपाल शिक्षा महासङ्घले हामीलाई यो रोडमा कि जितिन्छ कि बितिन्छ भनेर मेरो आन्दोलन हो भनेर चाहिँ हामीलाई चाहिँ हाम्रो आफ्नो लागि, आफ्नो आन्दोलन लागि, आफ्नो हकहितको लागि भनेर आउनुहोस् लड्नुहोस् भनेर बोलाएकोले हामीले दुर्गम जिल्लाबाट हामी भोक तिर्खा आफ्नो जिउ ज्यानलाई सुरक्षा गर्दै अहिलेसम्म यहाँ हामी खटिरहेका छौँ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। तपाईँको माग चाहिँ के हो?
हाम्रो माग चाहिँ अहिलेसम्म 2028 सालमा जारी भएको पञ्चायती शिक्षा ऐन, राजा महेन्द्र सरकारले जारी गरेको शिक्षा ऐन अहिलेसम्म लागू गर्ने, राजतन्त्र फाल्ने, व्यवस्था फाल्ने, गणतन्त्र ल्याउने अनि लोकतन्त्र ल्याउने, तर राजाले जारी गरेको शिक्षा ऐनलाई चाहिँ अहिलेसम्म राखेर त्यही राजाको चाहिँ ऐन लागू गरिरहने, त्यो ऐन फालिनुपर्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
गणतन्त्र लोकतन्त्र साथसाथै ऐन, शिक्षा ऐन, अहिलेको सङ्घीय शिक्षा ऐन चाहिँ ल्याएर हामी सम्पूर्ण कुना कन्दरामा भएका शिक्षकहरूको माग पुरा गर्नुपर्छ र अस्थायी प्रक्रियामा रहेका शिक्षकहरूलाई आन्तरिक प्रक्रियामा लोकसेवा आयोगमा आन्तरिक प्रक्रियामा लगेर परीक्षा गराएर हामीले सिधै थाहै गर भनेको छैनौँ। हामीले अहिलेसम्म गरेको अनुभवका आधारमा हामीले जुन हाम्रो आन्तरिक तर्फबाट चाहिँ हामीले परीक्षा लिएर हामीलाई केही धेरै वर्ष कार्यरत शिक्षकहरूलाई चाहिँ 50%मा चाहिँ हामीलाई चाहिँ परीक्षा गराएर हामीलाई थाहै गरेर हामीलाई हाम्रो बालबच्चा र हाम्रो भविष्य सुरक्षित गर भन्ने हाम्रो माग हो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। तपाईँलाई यो नयाँ ऐन आएपछि चाहिँ तपाईँको भविष्य सुरक्षित हुन्छ भन्ने के ग्यारेन्टी छ?
नयाँ शिक्षा ऐन जारी भएपछि, सङ्घीय शिक्षा ऐन जारी भएपछि हामीलाई अहिलेको जुन यो स्थानीय तहको जुन हेपासी, जुन स्थानीय तहले हामीलाई गरेको अन्याय अत्याचार हामीले चाहिँ सहनु पर्दैन।
हजुर हजुर। तपाईँलाई हजुर हजुर। हजुर हजुर।
हामी आफ्नो हक अधिकारमा चाहिँ हाम्रो शिक्षा ऐन अन्तर्गत हामी जिल्ला र केन्द्रको मातहतमा रहेर हामीले अनि केन्द्रीय अनुदान, विभिन्न इसिडी लगायतका शिक्षकहरूको चाहिँ एउटा शीर्षक बनाएर नियुक्ति गरेको त्यो त्यसमा 8,000 10,000 यो विभेद विभेद तरिकाले चाहिँ हामीलाई चाहिँ हाम्रो पारिश्रमिक दिएको हुनाले अहिलेको नयाँ ऐन शिक्षा ऐन जारी गरेपछि प्राथमिक तहमा काम गर्ने शिक्षकहरूलाई प्राथमिक तहकै हाम्रो स्केल हुनुपर्छ र सबैलाई न्याय हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
8,000ले चाहिँ महिनामा अहिले केही पनि आउँदैन, उसलाई खाजा खाने चाहिँ विद्यालयमा उसको खाजा खर्च पनि पुग्दैन, अनि त्यसैले उसको बालबच्चा केले पाल्छ?
हजुर हजुर। हजुर हजुर।
त्यसैले नयाँ शिक्षा ऐन जारी भएपछि हामीलाई प्राथमिक तहकोलाई नेपाल सरकारले तोकेको सेवा सुविधा दिनु पर्यो र हामीलाई 5-5 वर्षमा चाहिँ ग्रेड वृद्धि, 5-5 वर्षमा चाहिँ अत्याधिक हाम्रो बढुवा आन्तरिक आवधिक बढुवा हुनु पर्यो।
हजुर। हजुर हजुर। हजुर हजुर।
त्यसपछि हाम्रो निजामती कर्मचारी सोसर चाहिँ हाम्रो चाहिँ जुन सेवा सुविधा हामीलाई पनि दिनु पर्यो। निजामती कर्मचारीले चाहिँ एउटा पिउनले चाहिँ हाम्रो शिक्षकको चाहिँ महावि दरबन्दीमा कार्यरत शिक्षक बराबरको सेवा सुविधा उसले लिन्छ, तर हामीलाई चाहिँ 45,000 40,000मा चाहिँ महावीमा कार्यरत शिक्षकले अहिलेसम्म चाहिँ चित्त बुझाउनु परेको अवस्था छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर
त्यसैले नयाँ शिक्षा ऐन जारी गरे पछाडि हामीलाई जुन तह अनुसारको चाहिँ स्केल हामीलाई सरकारले दिँदाखेरि हामी ढुक्क हुन्छौँ, हाम्रो चाहिँ भविष्य ग्यारेन्टी र उज्जवल हुन्छ भन्ने आशाका साथ
हजुर हजुर। भनेपछि तपाईँलाई स्यालेरी पुगेन, स्यालेरी कम भयो।
हाम्रो समयअनुसार स्यालेरी पुगेन, महँगीले आकाश छुएको छ, तर हाम्रो स्यालेरी उहिलेकै हाम्रो जुन पञ्चायत शिक्षा ऐनले लागू गरेकै चाहिँ हाम्रो अहिलेसम्म चाहिँ हाम्रो स्केल छ।
हजुर हजुर। हजुर हजुर।
त्यसैले स्यालेरी पनि हाम्रो हुनुपर्छ समयअनुसार।
हजुर हजुर।
निजामती कर्मचारी पनि 10-4 खट्ने हो, हामी पनि 10-4सम्म चाहिँ विद्यालयमा रहेर आफ्नो ड्युटी पालना गर्छौँ, ड्युटी गरेका छौँ।
हजुर हजुर।
त्यसैले सम्मान व्यवहार चाहियो
हजुर हजुर।
भन्ने हाम्रो माग हो,
तपाईँले चाहिँ निजामती अनुसारको, निजामती कर्मचारी अनुसारको स्यालेरी र निजामती कर्मचारी अनुसारको व्यवस्था चाहियो तपाईँलाई।
चाहियो। र विगतमा गरेको सम्झौता हाम्रो राहत इसिडी कर्मचारी सम्पूर्ण तहका शिक्षकहरूको चाहिँ माग हामीले विगतमा सम्झौता गरेको छ।
हजुर हजुर। हजुर हजुर।
त्यो सम्झौतालाई हुबहु लागू गयो भने, लागू भोलि गरिदिने हो भने हामी पर्सि नै घर सबै फर्किन्छौँ।
हजुर
हामी यसरी रोडमा यहाँ आन्दोलित भएर बस्नेवाला छैनौँ।
हजुर हजुर।
हामीले अहिलेसम्म शान्तिपूर्ण आन्दोलन गरेका छौँ, शान्तिपूर्ण आन्दोलन गरेका छौँ।
12 दिन भइसक्यो होइन त तपाईँहरू रोडमा बसेको? हजुर हजुर।
हामीले अशान्ति गर्नु पर्यो भने एक मिनटभित्रमा हामी रगतको खोलो बगाएर प्रधानमन्त्री निवास घेर्न पनि तयार हुनेछौँ। हामीले अहिलेसम्म शिक्षकको एउटा अनुशासनलाई, मर्यादालाई कायम गरेका छौँ।
केपी ओलीलाई च्यालेन्ज हो तपाईँ? हजुर हजुर। केपी ओली प्रधानमन्त्रीज्यूलाई च्यालेन्ज हो सिधा।
यो केपी भ्रष्टको चाहिँ एक नम्बरको यो अहिलेसम्मकै भ्रष्ट प्रधानमन्त्री केपी ओली भनेर सारा जनताले चाहिँ स्वीकारिसकेको अवस्था हो र उसलाई नै च्यालेन्ज हो।
तपाईँलाई रोडमा बसेर यसरी टिचर भएर यसरी भन्दै गर्दाखेरि तपाईँलाई भोलि जेल हाल्यो भने को जिम्मेवारी?
म तयार छु, एक दिन मान्छे मर्ने हो, म मर्न तयार छु।
हजुर हजुर। तपाईँ जेल जान तयार हुनुहुन्छ?
आज पनि म मर्नको लागि नै तयार। यो माथिल्लो रोड मैले नै फर्काएँ, जुन हजारौँ चाहिँ गाडीहरू मैले नै हाम्रो आन्दोलनलाई सफल बनाउन फर्काएँ।
हजुर हजुर। हजुर हजुर।
मैले उभै जहाँबाट आयो त्यतै फर्काएँ।
हजुर हजुर।
हाम्रो आन्दोलन सफल बनाउन लागि अब भोलिबाट अझ हामी यो आन्दोलनको स्वरूप फेर्नेछौँ,
हजुर हजुर हजुर। भनेपछि भोलिबाट आन्दोलन अझै चर्किन्छ।
चर्किन्छ। हाम्रो जबसम्म माग पुरा हुँदैन, जबसम्म शिक्षा ऐन केपी ओली गृहमन्त्री, सभामुख, गृहमन्त्री, शिक्षा मन्त्रीसँग हामीले चाहिँ यो बानेश्वर मण्डलमा हामी बानेश्वरकै यहाँ यो रोडमा नै नेताहरू गएर 4-5 जना नेताहरू गएर बिक्ता रहेछन्।
हजुर हजुर। हजुर हजुर।
त्यसैले हामी यहीँ सुन्न एकपट्टि सरकार बसेर वार्ता गर्दा अर्कोपट्टि हामी सबै शिक्षकहरू नेता हो।
हजुर हजुर।
हामी अब यो राष्ट्रिय शिक्षा महासङ्घलाई मात्रै नेता हामी ठान्दैनौँ। हामीले प्रष्ट रूपमा चाहिँ हामीले यहाँ वार्ता दोहोरो सुनेर हामी यहाँ ऐन जारी गर्ने प्रतिबद्धता जारी गरेर मात्रै हामी जान तयार छौँ, घर फर्किन तयार छौँ।
भनेपछि तपाईँ अब कि जितिन्छ कि बितिन्छ?
एकदम कि जितिन्छ कि बितिन्छ
तपाईँ नयाँ ऐन जारी नभएसम्म, नयाँ शिक्षा ऐन ननिस्किएसम्म, 2081 को शिक्षा ऐन पारित नगरेसम्म रोडमै बस्ने हो?
बस्ने हो। तर अब भोलिबाट चाहिँ हाम्रो 81 साल पनि सिद्धिन गइरहेछ, 82 साल लाग्दैछ।
हजुर हजुर। हजुर हजुर।
नयाँ सालमा नयाँ शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन जारी गरेर अनि मात्र हामी यो 3 लाख शिक्षकहरू आफ्नो जिल्लामा घर फर्केर मात्र अनि हामी खुसी साथ विद्यालय खोलेर भर्ना गरेर हामी आफ्नो ड्युटीलाई पालन गर्नेछौँ भन्ने मैले सोचिरहेको छु।
हजुर हजुर।
सम्पूर्ण शिक्षकहरूको पनि धारणा त्यही छ।
हजुर हजुर। नयाँ शिक्षा ऐन जारी नभएसम्म तपाईँ विद्यार्थीलाई भर्ना पनि नलिने।
भर्ना नलिने, कक्षा 12 को अब यो 2082 साल 12 गतेबाट हुने कक्षा 12 को परीक्षामा हामी अवरोध खडा गर्ने, अनि अहिले भर्खरै सकिएको एससीको कापी नकाट्ने, काट्न नजाने, यदि कोही शिक्षकको विरोधीमा कोही निजीका विद्यालयका शिक्षकहरू कोही किनेर कोही भरौटे शिक्षक कर्मचारी कुनै शिक्षकको गुलामी गरेर, जुन सरकारको गुलामी गरेर कापी काट्न जान्छ भने त्यस्तालाई कि हामी तोडिन्छ कि फोडिन्छ कि मारिन्छ कि मरिन्छ, त्यो लक्ष्यमा हामी अगाडि बढाएका छौँ।
हजुर हजुर। हजुर हजुर। तपाईँहरूलाई हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। अनि तपाईँहरूले यसरी आफ्नो अधिकार माग्दाखेरि अरूको अधिकार खोसियो जस्तो लाग्दैन?
यो त हजारौँ 3 करोड नेपालीको 3
यसरी बच्चा स्टुडेन्टहरूको कपी चेक गर्दैनौँ र नयाँ स्टुडेन्टलाई भर्ना लिँदैनौँ भन्दै गर्दाखेरि आफ्नो अधिकार खोज्न, आफ्नो अधिकार माग्नलाई अरूको अधिकार खोसिएको जस्तो लाग्दैन तपाईँलाई?
गुड राम्रो क्वेसन गर्नुभयो। यो ती विद्यार्थीको भविष्य यो अहिलेको नीतिले गर्दा उनीहरूको भविष्य अन्धकारमा छ, अन्धकारमा छ। यही तरिकाले चाहिँ यो शिक्षा ऐन, पुरानै शिक्षा ऐन लागू भइरहँदाखेरि अन्धकारमा छ। नयाँ शिक्षा ऐन जारी गरेपछि नयाँ पद्धतिबाट चाहिँ ती विद्यार्थीहरूको भविष्य उज्जवल बनाउनको लागि र अहिले हामीलाई विद्यार्थी, अभिभावक, विवश, सिएसङ्घ सम्पूर्णले चाहिँ तपाईँहरूको शिक्षा नयाँ शिक्षा ऐन लिएर आउनुहोस्, लिएर मात्रै फर्किनुहोस् भनेर ऐक्यबद्धता विद्यार्थीबाट, अभिभावकबाट, आम सरकारवालाबाट हामीलाई हाम्रो आन्दोलनलाई ऐक्यबद्धता जारी गरिरहनु भएको छ र उहाँहरूको पनि हामीलाई साथ र सहयोग अहिलेसम्म मिलिरहेको छ।
हजुर हजुर। हजुर हजुर। ल हस् त, धन्यवाद है।
त्यसैले हामीले विद्यार्थीहरूलाई घाटा पार्ने काम गरेका छैनौँ।
हजुर हजुर। सर नमस्कार।
नमस्कार,
सर कहाँदेखि आउनुभयो यहाँ?
म रौतहटबाट।
रौतहटबाट। कति दिन भयो सर तपाईँ आन्दोलनमा यहाँ रोडमा यसरी बसिराख्नु भएको?
आज 11औं दिन हो।
11औं दिन। तपाईँ के कारणले चाहिँ यो रोडमा आउन आज बाध्य भयो?
नेपाल सरकार र हाम्रो नेपाल शिक्षक महासङ्घबीच 2075 साल फागुन 8 गते, 2078 साल फाल्गुन 9 गते, 2080 साल असोज 5 गते र 2080 साल असोज 12 गते लगातार तीन तीन पटक विगतमा भएका तमाम सम्झौताहरूलाई समेटेर विद्यालयको हितको लागि, शिक्षाको हितको लागि, शिक्षक मैत्री र आम सरोकारवाला मैत्री नयाँ शिक्षा ऐन जारी गराउनका लागि र विगतका सम्झौता कार्यान्वयन गराउन दबाब दिनका लागि नयाँ शिक्षा ऐन जारी गराउनको लागि हामी 11 दिनसम्म लगातार निरन्तर मर्यादित, अनुशासित, शान्तिपूर्ण तरिकाबाट आफ्नो आवाज सरकार समक्ष पुर्याउन यहाँ आएका छौँ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर हजुर। हजुर। तपाईँलाई चाहिँ के कुरा चाहिँ चित्त बुझेन र तपाईँ यहाँ आज रोडमा आउनुभयो?
यहाँ नेपाल सरकारद्वारा सिर्जित 19 प्रकारका शिक्षकहरू विद्यालयमा छन्, सामुदायिक विद्यालयमा छन्।
हजुर हजुर। हजुर हजुर। अँ
त्यो नेपाल सरकारको ग्रान्ड डिजाइनमा सिर्जित त्यो तमाम त्यो शिक्षकहरूलाई विगतमा भएका सम्झौता मुताबिक ती सबै सम्झौतालाई समेटेर नयाँ शिक्षा ऐनको माध्यमबाट एउटै शिक्षक बनाउनका लागि र हाम्रा त्यो चाहिँ शिक्षकका बढुवाका विषयमा, आवधिक बढुवाका विषयमा, ग्रेडका विषयमा र त्यो हाम्रो चाहिँ शिक्षकका अस्पतालका विषयमा लगायत विद्यार्थीको अहिलेको अग्रगामी शिक्षा कसरी दिन सकिन्छ, समय अनुकूल कसरी शिक्षा दिन सकिन्छ, त्यो अनुसार शिक्षाको हित अनुकूल, शिक्षकको हित अनुकूल र तमाम अभिभावक र नेपालका शिक्षा प्रणालीलाई सुदृढ गर्ने उद्देश्यले यो नयाँ शिक्षा ऐन जारी गराउने उद्देश्यले हामी यहाँ आएका छौँ।
अँ। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। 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 हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। नयाँ शिक्षा ऐनमा चाहिँ तपाईँलाई के के कुरा चाहिँ चाहियो? हजुर हजुर।
नयाँ शिक्षा ऐनमा हो बुन्दामा एक त्यो चाहिँ हाम्रा प्राविधिक धारका शिक्षक, बाल विकासका शिक्षक, राहत कोटाका शिक्षक, विद्यालय कर्मचारीहरू, ती सबैलाई जुन चाहिँ अलिअलि जुन टुक्रा टुक्रा विभक्त गरेका छन् राज्यले, ती सबै हामी एउटै विद्यालयमा 10 बजेदेखि 4 बजेसम्म एउटै विद्यालयमा काम गर्ने र रङ बिरङका चाहिँ त्यो सुख सुविधाबाट फरक फरक हुने ती सबैलाई एकचोटिको लागि मौका दिनुपर्छ र त्यो स्थायी गराउनको प्रक्रियातिर लाग्नुपर्छ।
बुदामा। हजुर हजुर। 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 हजुर हजुर।
जो जसमा त्यसले पास हुन सक्दैन भने त्यसलाई गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्छ र शिक्षकको हितको लागि, विद्यालयको हितको लागि र विद्यार्थीको हितको लागि यी कुराहरूलाई समेटेर हाम्रो त नेपाल शिक्षक महासङ्घ पहिला नै भइसकेका कुराहरू छन्।
हजुर हजुर।
नयाँ हाम्रो कुनै मागै छैन, नयाँ हाम्रो कुनै प्रस्तावै छैन, नयाँ हाम्रो कुरा कुनै एजेन्डा नै छैन। त्यो एजेन्डाहरू नेपाल सरकारलाई सबै थाहा छ।
हजुर हजुर।
त्यो चाहिँ अन्धो भएर सरकार लागि परेको हो, बहिरो भएर सरकार लागि परेको हो, लाटो भएर सरकार लागि परेको हो।
हजुर हजुर हजुर।
र यो शिक्षाको सुधार कसरी हुन्छ, शिक्षक मैत्री संविधानमा सो शिक्षा ऐन कसरी हुन्छ, त्यो चाहिँ जारी गराउनु पर्यो र विगतका सम्झौताहरूलाई लागू गर्नु पर्यो, कार्यान्वयन गराउनु पर्यो। त्यतातिर हामी लागि परेका छौँ।
यदि यो 2081 को नयाँ संविधान, नयाँ शिक्षा ऐन जारी नभएसम्म तपाईँहरू यो रोडमै आन्दोलन गरिबस्ने हो त?
शिक्षा ऐन एकदम निरन्तर। हाम्रो त पहिला नै मूल मन्त्र हो कि त जितिन्छ कि बितिन्छ।
हजुर हजुर।
नेपाल शिक्षक महासङ्घका मूल मन्त्र नै त्यही हो।
हजुर हजुर। हजुर हजुर। के लाग्छ, जितिन्छ कि बितिन्छ तपाईँको विषयमा?
एकदमै जितिन्छ, एकदम जितिन्छ, जितिन्छ, पक्कै जितिन्छ सरकारहरूले।
हजुर हजुर। हजुर हजुर।
किनभने हामीलाई शिक्षक तमाम हाम्रा 4 लाख शिक्षकहरू, 70 लाख विद्यार्थीहरू, अभिभावकहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, विभिन्न ट्रेड युनियनका पदाधिकारी साथीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई साथ समर्थन सहकार्य जुटिराखेको छ, हामीलाई बलबुता मिलिराखेको छ र सरकार हलिराखेको छ।
हजुर हजुर। हजुर हजुर। भनेपछि तपाईँले अब जितिन्छ भन्ने ढुक्क छ।
एकदम ढुक्क छौँ,
हजुर हजुर। यदि जितिएन भने के यो आन्दोलन अझै चर्किन्छ?
झन् सशक्त हुन्छ। योभन्दा नयाँ मापदण्ड अनुसार आन्दोलन हाम्रो अघि बढ्छ।
हजुर हजुर। हजुर हजुर। जबसम्म पुरा हुँदैन तबसम्म
सडक नछोड्ने, आन्दोलन गरिरहने, जन सुदृढ बनाउने, जन अगाडि बढ्ने, नयाँ मापदण्ड अनुसार अगाडि बढ्ने।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। अहिलेको जुन शिक्षा मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्रीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
शिक्षा मन्त्रीज्यूलाई हाम्रो नेपाल शिक्षक महासङ्घले पहिला नै अस्ति आफ्ना 24 बुँदे ध्यानाकर्षण पत्र बुझाइसकेका छन् शिक्षा मन्त्रालयमा।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
ती ध्यानाकर्षण पत्रलाई एकदम मध्यनजर गरी समग्र मुद्दाहरूलाई समेटेर आफ्ना मन्त्रालयको तर्फबाट संसदमा लाने, समितिमा लाने, उपसमितिमा लाने, आफ्ना प्रधानमन्त्रीज्यूसँग छलफल गर्ने, कानुन मन्त्री, अर्थमन्त्री, सम्बन्धित निकायमा सबै ठाउँमा कहाँ कहाँ छलफल गर्नुपर्ने हुन्छ सबैलाई सहमति सहकार्य गरेर हामीहरूको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याएर त्यो हाम्रो पीडा, भावना, चाहना, माग, मुद्दालाई चाहिँ समाधान गर्न लगाउनु पर्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
नमस्ते, म विवेक ढुङ्गाना, म लमजुङ जिल्लाको शिक्षक।
हजुर हजुर।
अहिले यो आम हडतालको लागि चाहिँ यहाँ उपस्थित हुँदैछु।
तपाईँ चाहिँ रोडमा बसेको कति दिन भयो?
रोडमा बसेको म भयो आज 5 दिन जति भइसक्यो। आज 20 गतेदेखि हाम्रो आन्दोलन 20 गते, हाम्रो आन्दोलन 20 गतेदेखि जारी छ। आज 11औँ दिन हो, तर म आएको चाहिँ 5 दिन भयो।
तपाईँ अब रोडमा बस्ने कति दिन हो?
रोडमा बस्ने हाम्रो यो अब नयाँ शिक्षा ऐन लागू सरकारले लागू नगरिन्जेलसम्म, ऐन जारी नगरिन्जेलसम्म हामी सडकमै बसिरहन्छौँ।
हजुर हजुर। जबसम्म सरकारले नयाँ 2081 को शिक्षा ऐन जारी गर्दैन तबसम्म तपाईँ रोडमै बस्ने हो?
हजुर, हामी यही सडकमै त्यही ऐन जारी गर्ने माग गर्दै हामी यही सडकमै रहिरहन्छौँ।
हजुर हजुर। तपाईँलाई जुन यो पुरानो ऐनसँग चाहिँ के के कुरामा चाहिँ चित्त बुझेन तपाईँलाई?
हाम्रो पुरानो शिक्षामा चाहिँ हाम्रो अब यो नयाँ अहिले आएका नवीनतम प्रविधिहरूका अनि यो हाम्रो सँगसँगै त्यहाँ राहत शिक्षकहरू छन्, कर्मचारीहरू छन्, बाल विकासहरू छन्, उहाँहरूले चाहिँ अहिले यो जमाना अनुसार चाहिँ कुनै पनि आफ्नो पारिश्रमिक पाएका छैनन्। र पहिलाकै शिक्षा प्रणाली छ हाम्रो, लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, त्यसपछिका शिक्षा प्रविधिहरू धेरै छन्, शिक्षा पद्धतिहरू छन्, कुनै पनि हाम्रो शिक्षामा ऐन छैनन्। पुरानै पद्धतिको भएको हुनाले चाहिँ हामी त्यसलाई चाहिँ खारेज गरेर नयाँ शिक्षा ऐन जारी होस् भन्ने अभियानमा लागेका छौँ।
नयाँ शिक्षा ऐन जारी भयो भने चाहिँ सेवा सुविधा कस्तो राम्रो हुन्छ भन्ने तपाईँलाई विश्वास छ?
छ हाम्रो नयाँ शिक्षाका हाम्रो मागै त्यही शिक्षा ऐनमै त्यही रहेको छ।
हजुर हजुर।
बाल विकासलाई कर्मचारीले चाहिँ अहिले पाइरहेको तलबमा चाहिँ हाम्रो दरबन्दी सरह गरेर दरबन्दी सरह पाउन् र हाम्रो थायी शिक्षकहरूको लागि पनि चाहिँ यो आवधिक बढुवा होस् अनि 5-5 वर्षमा चाहिँ बढुवा होस्। निजामती कर्मचारी सरह चाहिँ र निजामती कर्मचारी सरह हाम्रो उनीहरू निजामती कर्मचारी शिक्षक हामी सबै एक हौँ, राष्ट्र सेवक हौँ, सबैको सेवा सुविधा समान होस्, राम्रो होस् भन्ने लाग्छ मलाई। त्यही भएर हामी चाहिँ यसको जारीमै गइरहेको छौँ।
हजुर हजुर। अहिले जुन नेपाल सरकारबाट तपाईँले सेवा सुविधा पाइराख्नु भएको छ, त्यो सेवा सुविधासँग तपाईँ उयो खुसी छैन त्यसो भए?
होइन, सेवा सुविधासँग हामी खुसी, सेवा सुविधा लिएका छौँ, तर हामीले पाउनुपर्ने जति सेवा सुविधा पाएका छैनौँ।
हजुर हजुर।
त्यही भएर चाहिँ हामी त्यो हाम्रो शिक्षा हामीले सुविधा त चाहिँ पाउनुपर्छ भन्ने हिसाबले यहाँ आन्दोलनमा होमिरहेका छौँ।
हजुर हजुर। हजुर हजुर। तपाईँले कति वर्ष भयो पढाउन थाल्नु भएको?
मैले चाहिँ अब मेरो यो 10-11 वर्ष नै भइसक्यो, तर यो थायी सेवा गरेको चाहिँ 6 वर्ष जति भयो।
हजुर हजुर। अनि अरू केही अझै के आन्दोलन, तपाईँहरूको यो आन्दोलन अझै चर्किन्छ?
आन्दोलन चाहिँ एकदमै चर्किन्छ। आन्दोलनले दिनादुन चाहिँ सशक्त रूप लिइरहेको छ। अब हामी चाहिँ अब यो ऐन जारी नभइन्जेलसम्मको लागि चाहिँ हामी आन्दोलन चाहिँ जारी राख्नेछौँ, अझ बढाइरहनेछौँ।
हजुर हजुर।
र यो ऐन चाहिँ हाम्रो सरकारले बुझोस्, यो ऐन शिक्षकको लागि मात्र नभई शिक्षक, विद्यार्थी, सम्पूर्ण विद्यालय र यो देशकै लागि चाहिँ शिक्षा पद्धतिको लागि चाहिँ परिवर्तन होस्, चाहिँ देशले चाहिँ राम्रो शिक्षा प्रणाली पाओस् भन्नेको लागि चाहिँ हामी लडिरहेका छौँ।
हजुर हजुर।
मेन माग भनेको चाहिँ हाम्रो यो 75, 78 र 80 सालमा भए चाहिँ सरकारसँग भएको सम्झौताहरू छन्। ती सम्झौता चाहिँ उनले सम्झौता चाहिँ अहिलेसम्म पुरा भएको छैन। अब चाहिँ त्यो सम्झौता चाहिँ पुरा गरोस्, त्यो ऐन चाहिँ नयाँ शिक्षा ऐन जारी गरोस् भन्ने माग हो।
नमस्कार।
तपाईँ यहाँ आज रोडमा आउनुको कारण के हो?
म रोडमा आउनुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो नयाँ शिक्षा विधेयक यो 2028 को पञ्चायतकालीन शिक्षा विधेयकलाई पनि हामी अहिलेको एउटा देश गणतन्त्रात्मक अवस्थामा गइसक्दाखेरि पनि हामी यही पुरानो शिक्षा नीतिले हाम्रो चाहिँ शिक्षा ऐन चलिरहेको र चलाइरहेको कारणले गर्दाखेरि हामी यो बाध्य भएर बाध्यात्मक परिस्थितिमा हामी चाहिँ अब देश गणतन्त्रात्मक मुलुकमा गइसकेपछि, सङ्घीयतामा गइसकेपछि, देश फेडरलिजममा गइसके पछाडि यो शिक्षामा न्यू एजुकेसनल एक्ट आउनुपर्छ भन्ने कुरो चाहिँ मान्यतासहित हाम्रो चाहिँ शिक्षक महासङ्घको एउटा चाहिँ नेतृत्वमा, लिडरसिपमा चाहिँ हामी यहाँ चाहिँ सडकमा आएका छौँ।
हजुर हजुर। हजुर हजुर। हजुर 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 हजुर। अनि अरू तपाईँ आज यहाँ रोडमा कति दिन बस्ने हो र कति दिन भयो बसेको?
म त वास्तवमा भन्ने हो भनेदेखि हामी 20 गतेदेखि नै हामी आन्दोलनमा हामी प्रतिबद्ध र त्यसमा सक्रिय रूपमा सहभागिता भएका छौँ र यसमा चाहिँ हाम्रो our movement our participation, हाम्रो आन्दोलन हाम्रो जनसहभागिता, पिपल्स पार्टिसिपेसन भन्ने चाहिँ एउटा चाहिँ मूल नाराको साथ हामी यसमा आएका छौँ र यसबाट चाहिँ यावत सरकारलाई नै र हाम्रो चाहिँ नेपालको यो शैक्षिक प्रणालीलाई नै एउटा चाहिँ नयाँ आयाम थप्नको लागि, न्यू डाइमेन्सन थप्न, डाइमेन्सन पोइन्ट अफ भ्यूबाट हामी चाहिँ त्यो थप्नको लागि हामी आएको।
तपाईँ यो शिक्षा ऐन जारी नभएसम्म रोडमै बस्ने हो?
हामी यो शिक्षा ऐन त जारी त यो त नेपाल सरकारले, नेपाल गभर्मेन्टले 2075, 2078, 2080मा चाहिँ हामी चाहिँ जुन एउटा वार्ता भएको छ, त्यो वार्तामा चाहिँ के छ भन्दाखेरि हामीले विविध मागहरू राखेका छौँ। त्यसमा शिक्षा नियममा
हजुर हजुर। के के चाहिँ माग राख्नु भएको थियो?
हामीले राखेका मागहरूमा राहत टिचरको कति वर्षदेखि उनीहरूले काम गर्दै आइरहेका छन्, उनीहरूलाई चाहिँ इन्टरनल फाइट गराउनु पर्ने आन्तरिक रूपमा, जो चाहिँ देशमा चाहिँ एउटा चाहिँ विविध एउटा चाहिँ देश चाहिँ सशस्त्र द्वन्द्वमा जाँदाखेरि पनि, जनयुद्ध हुँदाखेरि पनि उनीहरूले चाहिँ देशमा चाहिँ गाउँमा लगेर ग्रामीण क्षेत्रमा रहेर शिक्षा बचाए, यो उसमा लिएर आए उच्च अनुदान र अस्थायी टिचरहरू यो कतिपय उमेरहरू बितिसकेका छन्, जो चाहिँ प्रत्येक 10-10 वर्षमा टिचरहरूको चाहिँ त्यो श्रेणी चाहिँ तपाईँको अपग्रेड हुनुपर्छ, तेस्रोबाट दोस्रो, दोस्रोबाट पहिलो, 10-10 वर्षमा त्यस्तो किसिमको केही पनि एउटा एमेन्डमेन्ट गरेको छैन, त्यसमा संशोधन गरेको छैन। त्यसबाट शिक्षाहरू धेरै पीडित छन् र शिक्षकहरू लोकल गभर्मेन्टले नियुक्ति गर्दाखेरि पनि त्यहाँ पोलिटिकल इन्टरफेरेन्स हुन्छ। एसएमसी चेयरपर्सन, त्यहाँको प्रिन्सिपल जुन पार्टीको छ त्यही पार्टीको हुन्छ। एटलिस्टमा त्यो नहोस् शिक्षक एउटा सेलेक्सन एपोइन्टमेन्ट गर्दाखेरि भन्ने हेतुले धेरै कुराहरू हामी सुधार्न आएको हो। हामी आन्दोलनको उसमा आफ्नो राइटको लागि भन्दा पनि एजुकेसन राइटको लागि चाहिँ हामी आएको हो।
तपाईँलाई के लाग्छ, तपाईँ यसरी रोडमा बसेर कराउँदै गर्दाखेरि नेपाल सरकारले सुन्छ तपाईँको बोली?
यस्तो हामी एउटा चाहिँ के छ भने हाम्रो फार साइटेड भिजन छ शिक्षा नियमावली उसमा र हाम्रो दूरदर्शिता छ। हामी शिक्षकहरू यहाँ चाहिँ एकदमै अनुशासित भएर चाहिँ आबद्ध भएर चाहिँ हामी महासङ्घको नेतृत्वमा आएका छौँ। हामी प्रत्येक सरकारलाई पनि हामीले त्यस्तो उत्ताउलो र एकदमै ज्यादै किसिमको त्यस्तो नाराहरू पनि हामीले विकृति लिएर आउने किसिमको नि लागेको छैन। हाम्रो राइटको लागि हामीले अनुशासित ढङ्ग, पूर्ण ढङ्गबाट हामीले हाम्रो आन्दोलन गरेको कारणले गर्दा र हामी एकदमै पिल्सिएको वर्ग हो भन्ने कुरा सरकारबाट चाहिँ पोजिटिभ थिङ्किङ र उहाँहरूको आएको प्रेस विज्ञप्तिहरूबाट नै एउटा जेन्युन लिडरहरूबाट आइसकेको ऊबाट पनि उहाँहरूले हाम्रो मागप्रति पोजिटिभिटी देखाउनु भएको छ भन्ने कुरामा म ज्यादै नै होपफुल र त्यसमा चाहिँ ज्यादै नै अप्टिमिस्टिक छु।
जबसम्म माग पुरा हुँदैन तबसम्म रोडमै र आन्दोलन गरिराख्ने तपाईँहरूको एउटा प्रतिबद्धता छ। यदि तपाईँहरूको त्यो प्रतिबद्धता अहिले त तपाईँहरूको यो जुन आन्दोलन त अहिले चर्किरहेको अवस्था छ, माग यो तपाईँको माग पुरा भएन भने आन्दोलनले ठुलो रूप लिन्छ कि कस्तो छ तपाईँहरूको?
यस्तो छ, अब हाम्रो आन्दोलनको सवालमा चाहिँ हामीले के भन्नुपर्छ भने यो आन्दोलन माग पुरा नहुने भन्ने कुरै हुँदैन। हामी एकदम जायज माग लिएर अहिले हामी एकदम समकालीन परिस्थितिमा एकदम सुहाउँदो समयमा आइरहेका छौँ। हामीले चाहिँ विविध तरिकाले यसलाई उ गर्न सक्छौँ। यो चाहिँ किन भर्खरै यो अधिवेशन बन्द गरियो, अब चाहिँ बजेटको चाहिँ नयाँ अधिवेशन सुरु हुँदैछ, त्यो मागबाट पनि पास गराउन सकिन्छ हाम्रो शैक्षिक यो शिक्षा विधेयक। र त्यो मात्रै होइन, त्यो मात्रै सम्भव छैन भने पनि यसलाई तुरन्त सरकारले चाहिँ एउटा क्याबिनेटको बैठक बोलाएर पनि यसलाई चाहिँ एउटा सोझो र फास्ट ट्र्याकबाट लिएर जान सक्छ। त्यो दुईटा भयो। होइन, त्यो होइन, ठिकै छ, यो त राइट माग हो। टिचरहरूको एउटा एजुकेटेड पर्सनहरूको शिक्षाको ज्योति छर्ने शिक्षकहरूको चाहिँ एउटा राइट माग हो भने त्यसलाई अर्डिनेन्सबाट पनि एउटा चाहिँ अध्यादेशबाट पनि लिएर आउन सक्छ। तिनवटा बाटो विकल्प त खुलै छ त, यो ल्याउन नसक्ने मागै होइन। यो त केही पनि छैन, यो त पुरा हुन्छ। सरकारले चाह्यो भने तुरुन्तै पुरा गर्न सक्छ र यो माग हुन्छ नै। हामी लामो समयसम्म बस्नु पर्दैन भन्ने हामीलाई लागेको छ। केही दिनमै यो केही समयमै यो माग चाहिँ यसको चाहिँ एउटा फ्रुटफुल रिजल्ट आउँछ भन्नेमा हामी आशावादी छौँ।
भनेपछि तपाईँहरूको अब सरकारबाट चाहिँ पोजिटिभ म्यासेज छ तपाईँहरूप्रति।
छ सरकारबाट पोजिटिभ म्यासेज उहाँहरू पनि छ र हाम्रो पनि यता वार्ता चाहिँ अल्टरनेटिभली दुई चरणले गइरहेछ।
हजुर हजुर
एउटा मुभमेन्टतिर एउटा टिचर्स मुभमेन्ट भइरहेछ भने अर्कोतिर हाम्रो टिमहरू चाहिँ शिक्षक महासङ्घ वार्तामा पनि खटिरहेको कारणले गर्दा यो दुई तरिकाले चाहिँ हामी गइरहेको अवस्थामा चाहिँ यसमा हामी धेरै आशावादी छौँ।
हजुर। हस् त सर, धन्यवाद।
Okay, thank you very much.
sir नमस्कार, एउटा गीत गाउने भन्नुभयो, गीत सुनाउन न त सर।
नमस्कार। हस्, म हरिप्रसाद दाहाल, दोलखा भ्याउसे थानमा रहेको भीम माध्यमिक विद्यालयमा शिक्षण गर्छु। म 11औं दिनसम्म अनवरत रूपमा आन्दोलनमा आइरहेको छु।
हजुर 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 हजुर।
गीत मार्फत म सरकारलाई केही घचघच्याउन चाहन्छु है। हजुर,
तपाईँहरूको यो आन्दोलनमा गीत मार्फत तपाईँले सपोर्ट गर्छु भन्दै हुनुहुन्छ।
हस्, ल ल।
ल सर सुनाउन न तपाईँको गाना।
ज्ञानका सागर शिक्षकलाई सरकारले हेप्छन्, सरकारले हेपेपछि अरू सबले चेप्छन्।
हजुर हजुर।
सरिता शिक्षकलाई केपी बाले बोलेको सुन्दा नीलकमल रुन्छ मन मुटुको छेउ पोल्दा। सरिता सरकारले बोलेको देख्दा नीलकमल रुन्छ मन मुटुको छेउ गोता। रुन्छ मन रुन्छ मन मुटुको छेउ गोता। सरिता शिक्षा ऐन लगतै चाहिन्छ, नीलकमल अनि मात्रै गुणस्तर पाइन्छ। सरिता शिक्षा ऐन तत्कालै चाहिन्छ, नीलकमल तब मात्र गुणस्तर पाइन्छ। तब मात्र गुणस्तर पाइन्छ। हस् त, धन्यवाद।
हस् त सर, धन्यवाद। आफ्नो जुन माग चाहिँ यति राम्रो गानाबाट चाहिँ तपाईँले यस्तो प्रस्तुत गर्नुभयो, त्यसको लागि चाहिँ तपाईँले एकदम धेरै धन्यवाद सर है।
हस्, नमस्कार सर।
अनि आफ्नो माग चाहिँ के के होला?
अब शिक्षाले हामीलाई जुन किसिमबाट हामी शिक्षकलाई सरकारले हेप्ने काम गरेको छ, पटक पटक आन्दोलन गर्दा उधारो वार्ता मार्फत शिक्षकलाई पटक पटक दुःख दिने गरेको छ।
हजुर हजुर
यसरी दुःख नदियोस्।
हजुर हजुर
हामी गुरुहरू ज्ञानका सागर हौँ, ज्ञानका ज्योति हौँ।
हजुर
डाक्टर देवी नेपालज्यूले भन्नुभएको छ, गुरुमा ज्ञानको सागर चम्किलो जब भन्दछ, धरतीले जीवनको सार पूर्ण भयो अनि भन्दछ भने जस्तै सम्माननीय प्रधानमन्त्रीज्यू आफै सरकारमा भएर हामीलाई हेप्ने काम गर्नुहुन्छ, हामीलाई होच्याएर बोल्ने काम गर्नुहुन्छ।
हजुर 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 हजुर
हामी 18 किसिमका शिक्षकहरू छौँ। यहाँ हाम्रा आफ्ना मागहरू छन्, अस्थायीका आफ्नै छन्, राहतका आफ्नै छन्, हामी ज्येष्ठजनका आफ्नै छौँ, बढुवा हुन नसकेका हामी शिक्षकहरूका आफ्नै मागहरू छन्, माथिल्लो यताक्रम भएका शिक्षकका आफ्नै मागहरू छन्, बाल शिक्षिकाहरूका शिक्षकहरूका आफ्नै मागहरू छन्।
हजुर
सबै शिक्षकहरूलाई एउटै टोकरीमा राखेर 18 किसिमका शिक्षकहरूलाई हटाएर एक किसिमका नेपालका शिक्षकहरू 27,000 विद्यालयमा शिक्षण गर्नुहुने 5 लाख शिक्षकहरूलाई एउटै क्याटेगोरीमा ल्याएर नयाँ शिक्षा ऐन जारी गरेर देशमा अब्बल किसिमको वैज्ञानिक शिक्षा प्रणाली लागू गर्नुपर्छ भन्ने मेरो माग हो।